हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. र आज चाहिँ म फेरि ड्युटीमा निक्लिसकेको छु र अनि आजबाट चाहिँ फेरि अर्को गाडी मेरो चेन्ज हुन लागेको छ। यो गाडी चाहिँ हाम्रो एकजना सरलाई दिइसकेको छु, राजीनामा दिइसकेको छु भन्नुपर्छ। र म चाहिँ अर्को नयाँ गाडी, अस्तिको नयाँ गाडी चलाउनु गएर जाँदैछु। अब हामी चाहिँ त्यहाँ साहुको घरमा जाँदैछौँ, त्यसपछि गाडी चेन्ज गरेर हामी अब ड्युटीमा लाग्छौँ। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला र अनि नयाँ नयाँ अपडेटहरू आउँदैछ, नयाँ नयाँ तपाईँलाई खुसीको खबर पनि चाँडै सुनाउँदैछु। भिडियो लास्टसम्म हेर्नु होला है त। ल, गुरुको नाम के भयो?
मेरो चाहिँ विनोद गैरे।
विनोद गैरे, धादिङ हो घर होइन त?
हजुर सर, मेरो दार्जिलिङमा सर।
अनि के छ गाडी चलाएको कति भयो?
गाडी चलाएको भयो सर, अहिले 12-13 वर्ष भयो सर।
12-13 वर्ष।
हजुर सर, 12-13 वर्ष भयो।
ल ठिक छ, अनि आजबाट चाहिँ यो गाडी चलाउने होइन त?
हजुर सर, आजबाट चाहिँ अब यो नयाँ अब ड्युटी सुरु गर्न लाग्छु।
ल कस्तो लागिरहेछ ड्राइभिङ?
एकदम अब राम्रै लागिरहेको भन्नु पर्यो।
नयाँ गाडी होइन?
राम्रै छ।
योभन्दा अगाडि कुन गाडी चलाउनु भयो तपाईँ? कुन कुन गाडी चलाउनु भयो?
योभन्दा अगाडि मैले अल्टो चलाएँ, अल्टो होन्डाइ चलाएँ, अल्टो चलाएँ, मारुति चलाएको।
हुन्डाइ पनि चलाउनु भयो है? सुरुमा त हामीले मारुति चलाएन होइन? ल मेरो साथी हो उहाँ सर चाहिँ, हामी चाहिँ धेरै वर्ष भइसक्यो, झन्डै 12-15 वर्षदेखिकै हो हामी। अनि उहाँले एकदम ट्याक्सी चलाउनु रहर गर्नुभयो ट्याक्सी भनेर, अनि टक्क लाएर यो गाडी खाली भयो। अनि फेरि अब तपाईँहरू एउटा कुरामा के रिसाउनुहुन्छ भने मेरो भिडियो हेर्ने मान्छेहरू के गाडी मलाई चाहिँ मिलाइदिनु अरूलाई मिलाइदियो भन्नुहुन्छ कि यो गाडी लाइन मैले के भन्न छु बारम्बार, यो ट्याक्सी लाइनमा भिजेको हुनु पऱ्यो, मेन कुरो हो कि होइन?
हजुर हजुर सर, सही हो सर, त्यो त भिज्नै पऱ्यो
अब बाटो चिनिँदैन यहाँ, अब भाडा उठाउनुपर्छ 3500 4000 गाह्रो छ। त्यही भएर चाहिँ साहुले मेन कुरो मैले तपाईँलाई गाडी दिनु कारण गाडी चलाएको मान्छे हुनु पऱ्यो, ट्याक्सी चलाएको सबै होइन बुझेको हुनु पऱ्यो भनेर हो कि, नत्र म अरूलाई पनि गाडी दिन सक्थेँ।
सबै कुरो।
अब थाहा भएन भोलि साहुले नै आपत पर्छ, नयाँ गाडी अर्काको 50 लाख गाडी होइन। त्यही भएर चाहिँ मैले उहाँ सरलाई गाडी दिएको हो। तपाईँहरूलाई पनि अब गाडी मिल्यो भने र अर्को कुनै अल्टो सल्टो जुन भयो भने गाडी मिल्यो भने तपाईँहरूमा भन्ने छु है त। ल ड्युटी राम्रोसँग हान्नु, पैसा दाम छाप्नु, त्यही भयो त।
हस् सर, ल सर,
ल सर है।
Okay sir,
ल अब एकछिनमा फेरि म अरू गाडी लिएर यो गाडी चाहिँ उहाँ सरलाई पठाएर जाँदैछौँ, हामी साहुको घर जाँदैछौँ। त्यसपछि अर्को नयाँ गाडी लिएर फेरि म आफ्नै गाडी कुदाउनु पर्छ। ल है त, भिडियो कन्टिन्यू हेर्नु होला, बेलुकासम्म कति पैसा कमाइन्छ के कस्तो हुन्छ है त। ल ड्युटी राम्रोसँग हान्नु है सर।
okay sir.
ल ल है साथीहरू, ल मेरो नयाँ गाडी आइसक्यो फेरि। यो निसान लामाले अहिलेसम्म 7वटा जति चलाइसक्यो होला इबी ट्याक्सी। फेरि आजबाट नयाँ ट्याक्सी छ है। ल आजबाट चाहिँ नयाँ नम्बर प्लेट पनि आएको छ गाडीको लेटेस्ट नम्बर हो लास्टको होइन। ल है त, नयाँ गाडीमा सुरु हुन्छ अब आजबाट ड्युटी, के कस्तो हुन्छ ल भिडियो लास्टसम्म हेर्नु होला। अब ड्युटी सुरु गर्दैछु। ल साथीहरू, अब यहाँ चाहिँ मेरो हिजो किनेको नयाँ इन्स्टा 360 क्यामेराको लागि हो यो चाहिँ। साथीहरू अहिले चाहिँ म बल्खुतिर जाँदैछु, त्यहाँ कुलेश्वर जानु पऱ्यो र हिजो किनेको नयाँ X5 क्यामेराको लागि यहाँ स्ट्यान्डको लागि यहाँ डबल टेपहरू चाहियो, टाँसिएन, त्यसको लागि जाँदैछु। पहिला क्यामेरा स्यामेरा फिट गर्नु पऱ्यो अनि ड्युटी हान्नु पऱ्यो। र अब आउने भिडियोहरू चाहिँ बबल बबल हुन्छ है, भिडियो क्वालिटी पनि सबै राम्रो हुनेवाला छ। अब हिजोदेखि नयाँ क्यामेरा ल्याइसकेको छ, अब आजबाट भिडियो स्टार्ट हुन्छ साथीहरू। ल है त, ल अनि एउटा खुसीको खबर, अनि मैले चाहिँ युट्युबबाट पनि इन्कम गरेँ है, फर्स्ट इन्कम गरेँ। अब यो विषयमा नि अब इन्कम र अनि यो युट्युब जर्नीको बारेमा पनि अब कसरी सुरुवात भयो, के के भयो होइन, कति दुःख पाइयो, यो विषयमा सम्पूर्ण भिडियोहरू चाँडै लिएर आउँदैछु है त। ल आज दिन के कस्तो हुन्छ, कति कमाइन्छ नयाँ गाडीमा है त साथीहरू। ल कस्तो लुक्स देखिरहेको छ नयाँ गाडीको, कमेन्ट गर्नु होला। अहिले म सामाखुसीतिर आइपुगेँ साथीहरू र अनि यहाँ गणेश थान मन्दिरबाट थानकोटको राम्रो एउटा टिप लागेको छ। अब थानकोट जाँदैछु है म अहिले, ठ्याक्कै रिङ रोड गङ्गापुरमा छु चोकमै। गणेश थानबाट चाहिँ अब मान्छे लिएर थानकोट कोट गरेर जानु पऱ्यो है त। जाम छ अलिअलि, के हेर्ने यस्तै हो। म चाहिँ अहिले यता थानकोटतिर छु, अहिलेको टिप लिएर आयो, अब अर्को टिपको खोजीमा छु। एउटा यहाँ अघि टाँसेको यसले काम गरेन, यो गमले काम गरेन, यो वाक्सीको लाभहरू यो चिल्लुले गर्दा त्यो टाँसेन डबल टेप पनि, त्यही भएर अर्को नयाँ क्यामेराबाट भिडियो गर्न पाइएन। अलि राम्रो खालको अझै यो सफा गरेर अझै राम्रो खालको चाहिँ हाल्नु पऱ्यो टेप, फेरि फुट्यो भने तनाव हुन्छ कि क्यामेरा फुट्यो भने, त्यो त है हजारौँ लाखौँको। ल म ठ्याक्कै मेन रोड निक्ल्यो साथीहरू, अब एउटा टिप खोजेर हिँडिहाल्नु पऱ्यो, टिप त आइरह, एक्सेप्ट भइरहेको छैन। थानकोट चोकमा आइपुग्यो साथीहरू। अहिले मलाई अर्को टिप लागिसकेको छ पाटन हस्पिटलतिर लिन जाँदैछु हाइभिजनबाट, मेरो कोठा छेउछाउतिरबाट। र अनि अर्को नयाँ अपडेट आउँदैछ साथीहरू, यो इबी ट्याक्सीको है, यो टाटाको, त्यसको बारेमा म अर्को भिडियोमा भनौँला। न्यू अपडेट आइरहेछ, त्यो आयो भने एकदम बेस्ट हुन्छ अझै है यो गाडी किन्नेहरूको लागि। अब राम्रो एउटा न्युज आउँदैछ, त्यो पनि भनौँला है त। अलि हतार हतार छु यहाँ, सबै कुरो भन्दा पनि पाइँदैन कि, यस्तै त कुदिया कुदिया कहिले कता कहिले कता, फुर्सदको टाइममा मिलाएर भन्ने छु। यो हो त्रिभुवन पार्क थानकोट, पाटन हस्पिटल जाँदैछु टिप लिएर। आउने बित्तिकै यसो 5 मिनटपछि एउटा टिप लायो।
भ्याएसम्म भिडियो दिउँला। यो क्यामेराले यहाँ धोका दियो क्या, यो स्ट्यान्डले यो चिल्लो भएर यहाँ टाँसिएन क्या। अनि त्यो अर्को 360 क्यामेराबाट, यो 360 क्यामेरा भिडियो गर्नु पाइएन। झन् बबल बल भिडियो ल्याउनु पऱ्यो भनेको गम राम्रोसँग टाँसिएन। अब राम्रो खालको एउटा टाँसेर अनि मात्र भिडियो आउला भोलिबाट है त। ल भ्याएसम्म यो मोबाइलबाट खिचिरहेको छु। अहिले मोबाइलबाट खिच्दा चाहिँ झ्याउ के हेर्नु न, म कुदिरहन्छु के हुन्छ कसो हुन्छ होइन, अब भ्याउँदैन भिडियो गर्ने, त्यही भएर मैले त्यो क्यामेरा किनेको छु, राम्रोसँग बनाएर त्यसबाट भिडियो ल्याउँछु अब कन्टिन्यू। ल है त साथीहरू, ल कस्तो लागिरहेको छ ट्याक्सी भ्लग हेरेर। फेरि आजबाट फेरि नयाँ ट्याक्सी सुरु भइसकेको छ ड्युटी। अहिले म दरबार मार्गतिर छु, 2:30 बज्यो। अब खाजा खानु पऱ्यो, अब जानु पऱ्यो खाजा खानलाई। खाजा खाएर ड्युटी गर्नु पऱ्यो साथीहरू। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। अगाडि नारायणहिटी दरबार है त। ल को को आउनु भएको छ छैन, एकचोटि घुम्नै पर्ने छ। एउटा म्युजियम हो यो है, ऐतिहासिक एउटा राजाहरूको ऊ छ। आउनुहोस्, एकचोटि चाहिँ घुम्नै पर्ने छ है साथीहरू। ल यति भन्दै अब गएर खाजा खान्छु साथीहरू, खाजा खाएर ड्युटी सुरु गर्छु। पैसा कमाइरहेछ, ठिकै छ, कुदिरहेको छु भन्नुपर्छ। अब जाम हुने बेला भयो, अब 3:30 बजीदेखि त फेरि जाम भइहाल्छ यार, के गर्नु गाह्रो छ नि। बिस्तारै बिस्तारै जाम बढ्दै जान्छ 7:30 बजीसम्म। गर्मी महिनामा त 9 बजीसम्म 8 बजीसम्म जाम हुन्छ, अहिले चाहिँ 7:30 7 बजीसम्म जाम हुन्छ क्या। स्वयम्भू डाँडातिर आइपुग्यो साथीहरू। अहिले ठमेलबाट दुईजना विदेशीहरू लिएर आएको। अब यहाँ नेटवर्क पनि नचली, यहाँ टिपै एसेप्ट गर्न मिल्दैन, मान्छे धेरै भएर नेट नचलेर अलिकति तल गएर बस्नु पऱ्यो। अनि एउटा टिप उठाएर जानु पऱ्यो, यताबाट हुन्छ कि कताबाट हुन्छ थाहा छैन, जताबाट पनि टिप लाग्न सक्छ, टिपले गर्नु पऱ्यो। त्यही हो। यता फेरि क्यामेराम्यानहरूको फेरि यहाँ तछाड मछाड हुन्छ नि फेरि केटाहरूको फोटो भिडियो खिचेको पैसा। चिसो चिसो मौसम छ। ल यतै बस्नु पऱ्यो एकछिन, अनि एउटा टिप उठाएर जानु पऱ्यो है त। माथि नेट चल्दैन के गर्नु, केटाहरू यता आएर बसेका छन् कोही। अहिले म ठमेलतिर छु, बेलुकाको अहिले 7 बज्न लाग्यो। किर्तिपुरको टिप लाग्यो, उता लिन जाँदैछु मान्छे यहाँ अलफ्ट। त्यसपछि उता किर्तिपुर जाँदैछु साथीहरू। भिडियो खिच्न पाएन है, के गर्ने यस्तो छ, बिजी बिजी भइयो। कन्टिन्यू हेर्दै गर्नु होला अझै है। ल फाइनली साथीहरू अहिले बेलुकाको ठ्याक्कै 9 बज्यो, म चाहिँ घर जाँदैछु। साहु गएर भाडा साडा तिर्नु थियो, त्यहाँ बिहान चाबी साबी छुट्टी छ गाडीमा, त्यो पुर्याएर जाँदैछु। आजको इन्कम चाहिँ ठिकै भयो साथीहरू, बल्ल बल्ल 6000 कमायो साथीहरू। गाह्रो छ आजभोलि पैसा कमाउनु, अहिले त बेको लगाउनु यता त केही सिजन छैन, यो बेसिजनै भन्नुपर्छ यो पुसमा, यो पुस चाहिँ त्यही भएर गाह्रो पऱ्यो पैसा कमाउन। जसो तसो 6000 जति कमाएँ, 6000 नकमाए त फेरि आफूलाई हुँदैन, सकेसम्म कमाउनु पऱ्यो। अब कहिलेकाहीँ तलमाथि भइहाल्छ, यस्तै हो। आजको भ्लग कस्तो लाग्यो साथीहरू? भिडियो खिच्दै पाइएन भनेको कुदे कुदे कहिले कता पुग्छ कहिले कता पुग्छ। फेरि अब मैले अघि नै भनिहालेँ, मेरो यो क्यामेराको स्ट्यान्डै यो काम नगरेर अब यही बनाउन दिनभरि हिँडेर पनि भएन। अनि त्यो क्यामेरा स्यामेरा गोली मार्दै भनेर त्यो छोडिदिएर भोलि गरौँला, अब टाइम मिलाइहालौँ भनेर अनि आज फेरि यो मोबाइलबाटै भिडियो गरिरहेको छु। ल साथीहरू, नयाँ नयाँ अपडेटहरू आउँदैछ, भिडियोहरू हेर्दै गर्नु होला है त। आजबाट मेरो गाडी अर्कै साथीले चलाइहाल्यो, अब म अर्कै नयाँ चलाइरहेको छु। मैले अघि पनि भनिहालेँ, साथीहरू रिसाउनु भएको छ होला त, कति साथीहरूले मलाई मेसेज गरिरहनु भएको छ कि गाडी खोजिदिनु पऱ्यो, इबी गाडी खोजिदिनु पऱ्यो भनेर भन्नुभएको छ। हामीलाई चाहिँ नदिने अरूलाई दिने भनेर भन्नुभयो होला। के गर्ने साथीहरू, गाह्रो छ क्या। खालि ट्याक्सी चलाएको ड्राइभर, ट्याक्सी अनुभव भएको इबी ट्याक्सी चलाएको ड्राइभर लिएर भनेर उ गर्छन्, अनि के गर्नु, कम त गाह्रो छैन। अब त्यही भएर मैले पनि अब मभन्दा पनि 2 वर्ष सिनियर मान्छेलाई चाहिँ लगेर साथीलाई लगाइदिएको। अब उसले इबी चलाइरहेको, अब पुरानो ड्राइभर हो होइन, पहिलेदेखि गाडी चलाउने, त्यही हो। यसो खाली भयो भने अब तपाईँले भनौँला, अब हुन्छ नयाँ ड्राइभर भयो भने हुन्छ भनेर कतैबाट अफर आयो भने भनौँला नि त है। पहिला पनि त्यस्तै अफर आएला, मैले नयाँ नयाँ युट्युबबाट पठाएँ त नि, मैले युट्युबबाट पठाइदिएँ सबै ड्राइभरहरू जुन भयो भने हुन्छ भन्नुभयो। फोन जो जो कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गरेर मैले गाडी मिलाइदिए पनि हो, इबी मिलाइदियो, अल्टो मिलाइदियो, हुन्डाई नि मिलाइदियो। तपाईँहरू पनि निरन्तर रहनु होला, अब मिलेसम्म तपाईँलाई गराउँला नि, टेन्सन छैन नि। अहिले चाहिँ म सतुङ्गल नैक्यापतिर पुग्यो। यस्तै छ साथीहरू, दिन चलिरहेछ, चिसो चिसो मौसम छ, सानो सानो टिप लाग्छ, के गर्ने यस्तै हो। हाम्रो एकजना सर इन्डियाबाट हुनुहुँदो रहेछ, भिडियो हेर्नु भएको छ अनि कमेन्ट गर्नुभएको देखाएको थिएँ मैले, मेरो फ्यामिली यतै छ, म इन्डियामा ट्याक्सी चलाउँछु, म फ्यामिली लिएर काठमाडौँ आएर बस्छु, अब के होला कसो होला, सकेला कि नसकेला यो विषयमा रिप्लाई दिनु पऱ्यो भनेर भन्नुभएको छ है। मैले के भन्ने, मैले भन्नुपर्दा अब फेरि अब तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने गाह्रो पर्छ के, अब ठाउँ बाटो चिनिँदैन, नियम कता हो, कानुन के हो के हो भने जस्तो के, इन्डिया र यहाँ त फरक पर्छ, काम गर्ने उनी ठाउँै फरक। अब त्यही माथि फ्यामिली लिएर एकैचोटि आउँदा अलिक गाह्रै पर्छ सर, बरु पहिला आफै एक्लै आएर चाहिँ भिजेर मात्रै फ्यामिली ल्याउँदा राम्रो हुन्छ। एकैचोटि फ्यामिली पनि ल्याउने सबै ल्याउँदा त अलिकति नमिल्न सक्छ, पछि अप्ठ्यारो हुनसक्छ। किनभने अब आयो, अब भिडियो हेरे भरमा चाहिँ यति कमाइन्छ उति कमाइन्छ भनेर आयो हाम फालेर, अनि पछि फेरि अब काम गर्दै जाँदाखेरि अब के चित्त नबुझ्ला होइन। अब भिडभाड त्यही हो, कहिले के तनाव, कहिले के तनाव, कहिले हडताल, कहिले के के भइरहन्छ, काठमाडौँ अनेक थरी भइरहन्छ होइन। त्यही भएर अलिक गाह्रै छ। अब सकेसम्म चाहिँ अब पहिला आफू आएर अरू गाडी चलाएर के महिना भिज्न पाए सजिलो हुन्थ्यो। अब के गर्ने, गाडी नै पाउँदैन, अर्काले गाडी पनि दिँदैन, चिनेको मान्छेलाई मात्र दिन्छ, न त दिँदै दिँदैन। कम त गाह्रो छ भने यो ट्याक्सी लाइनमा ट्याक्सी नै पाउँछ। जस्तो कि यही गाडी मेरो फुस्क्यो भने मलाई अर्को गाडी पाउनु कति गाह्रो हुन्छ, अथवा गाडी नै पाइँदैन साथीहरू। के गर्नु, गाडी चलाइरह यता नआइज उता नआइज भन्छ, नचलाएर कतै पाउँदैन क्या। त्यही भएर गाह्रो छ, सोच विचार गर्नुहोस्। के अब आफूसँग टन्नै पैसा हुनु पऱ्यो साथीहरू होइन। बाहिरबाट आएर चाहिँ अब ट्याक्सी पनि किन्ने, अब फ्यामिली आएर आफूसँग एक्स्ट्रा पैसा छ भने त हो। अब नर्मल मान्छेहरूलाई त गाह्रै पर्छ नि, अब फ्यामिली पनि पाल्नु पऱ्यो, कोठा भाडा है, बालबच्चाको फिसहरू त्यत्तिकै महँगो हुन्छ, गाह्रो छ नि। अनि खुसीको कुरो साथीहरू, युट्युबबाट पैसा पनि आयो होइन। कति आयो के आयो भनेर म अर्को भिडियोमा भनौँला छुट्टै। पैसा कति आयो होइन, कति मिहिनेत पऱ्यो, कस्तो कस्तो दिनहरू काट्नु पऱ्यो होइन, मिहिनेत कसरी सुरु भयो युट्युब जर्नी होइन, युट्युब चाहिँ मैले कसरी सुरु गरेँ भनेर चाहिँ सम्पूर्ण एउटा भिडियोमा नि भनौँला है त। ल पैसा पनि आउनु थाल्यो है। अब फेरि पैसा आउनु थाल्यो भन्दा पनि त फेरि साथीहरू चाहिँ ए लाखौँ आउनु थाल्यो क्या, टन्नै आउनु थाल्यो क्या पैसा भन्ठान्नु होला, त्यस्तो होइन है। मेन कुरो भ्युज चाहियो नि त, भ्यू चाहिँ छैन, हल्का फुल्का यसो खर्च टाल्ने पैसा आइरहेछ अहिले बिस्तारै, त्यही हो है त। ल सबैजनाले माया गरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट मायाले गर्दा नै यहाँसम्म पुग्यो, नत्र त कहाँ सजिलो छ र होइन र साथीहरू। ल सबैलाई धेरै धेरै धन्यवाद। आजको भ्लग कस्तो लाग्यो? अब कन्टिन्यू भ्लग ल्याउँछु साथीहरू, टेन्सन नगर्नु होला। नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ अब उहरू के के हुन्छ कसो हुन्छ, नयाँ नयाँ साथीहरूलाई नि गरौँला, भनौँला, सल्लाह सुझाव दिउँला है त। यति भन्दै आजको भ्लगलाई मैले यता इन्ड गर्न चाहेँ। ठ्याक्कै गुरुजी धारा पुगेँ है त म, 9, 9:15 भइसक्यो। सबैजनालाई गुड नाइट। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैजना साथीहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद है त। सी you tomorrow next भ्लगमा।